म चाहिँ अहिले धरान भोटे कुकुर फार्ममा आइसकेको छु र यहाँको भोटे कुकुरहरूको बारेमा। वा ल भोइस सुन, भोइस। वा गाइस, भोटे कुकुरको भोइस चाहिँ यस्तो हुन्छ है, एकदम यो बाघको जस्तो।
होइन, मै मात्रै सुरुमै गरेको क्या, तिम्रो त हाल्नु बित्तिकै मेरोमा देखाउँछ नि त।
र यो चाहिँ अहिले सुतिराखेको छ, यसको पन्जा हेरौँ न। वा पुरा डेन्जर यार, बाफ्रे
क्या दामी छ हेर नि यो पुरा क्युट लाग्यो सबैलाई क्या।
अन्त
बाफ्रे। यो चाहिँ लोप भइसकेको
होइन, यो नर्मल हो दाइ त्यो त
होइन, तिमीलाई किर्नाको विषयमै थाहा छैन, किन भन न,
होइन, त्यो नर्मल।
भोटे कुकुर हो।
यो तपाईँको यस्तो छ नि त,
मेरो यसको आमा मऱ्यो भनेको क्या, तिमीलाई थाहा छ,
यो केटो मस्त सुतिरहेछ।
यो
11वटा बच्चा थियो, किडनी सिडनी सबै ड्यामेज भएको।
बाबा पुछार हेरौँ, पुछार।
मेरोमा त फाल्टु कुरा केही खाँदैन नि त, तर पहिला त्यसलाई भक्कु जुम्रा किर्ना परेको थियो क्या, त्यसको असर चाहिँ पछि नै देखाउँछ क्या।
आमामामा। यो चाहिँ लोप भइसकेको भोटे कुकुरमै पर्छ है गाइज है।
मैले सबै सर्च गरेको कि डक्टरलाई पनि सोधेको, त्यही भन्नु।
दाइ यसको नाम के अरे?
यो खोजामा भेटिहाल्छ दाइ किर्ना।
दाइ नाम
सिंह हो,
सिंह सिंह
सिंह।
तर सिंह नै राख यसलाई।
सिंह र सिंह एउटै त हो नि, एउटै हो क्या। यस्तो हो क्या, सको माथिबाट सिंह हो क्या,
सीमा
मैले सिंह भन्दैछु क्या।
सिंह नै हो, त्यसलाई नै सिंह पर्छ अनि
सीमा खिम
ए
सिंह पर्छ क्या मान्छे।
सीमा
यो किर्ना चाहिँ यस्तो हो क्या दाइ, यतिको कमानमा किर्ना भेटिहाल्छ।
सीमा खिम।
यति गर्नु कि त यसलाई होइन एक ठाउँ यस्तोमा बाँधेर राख्नु पऱ्यो।
हे उठ केटा।
अनि
त्यो मेरो झन् कस्तो छ भने त बारीहरू बताएँ, तर मेरोमा त किर्ना छैन।
होइन त्यो त अब
खुट्टा हेरौँ न, खुट्टा यहाँ हेर्नु पन्जा।
यो सिलतारीको यसलाई चाहिँ किनभने यसको ग्रोथ छिट्टो ग्रोथ लिएको छ नि त यसले, त्यो दबाईले यसलाई त्यति तर अहिलेको मौसम के छ भने फेरि अहिले फेरि किर्ना परिरहेछ है सबै कुकुरलाई।
यो 11 महिनाको है। Welcome छ गाइज ल आजको भ्लगमा। र आजको भ्लगमा चाहिँ म धरान आइपुगेको छु। धरान सर यो 16 हो, 16 है।
धरान 16,
सरको शुभ नाम त के भन्नुभयो?
सुरेन प्रधान,
एकैछिन डिस्टर्ब। ल म चाहिँ सुरेन सरकोमा आइपुगेको छु। सर तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
नमस्कार।
यो चाहिँ नेपालमा एकदम लोप भइसकेको प्रजातिको एउटा भोटे कुकुर भनौँ न होइन, रैथाने भनौँ अझ है, रैथाने, प्योर रैथाने एकदम।
रैथाने, रैथाने प्योर नेटिभ।
यो चाहिँ मेस्टिप समथिङ के त्यस्तैमा पर्छ होइन सर यो?
यो नेपालको चाहिँ भोटे कुकुरै भन्छ, तिब्बतमा चाहिँ मेस्टिफ भन्ने हो, त्यति मात्रै फरक हो।
एकदम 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 है। ओ my God, बाफ्रे। कति वर्ष तपाईँले यो पाल्नुभएको? तपाईँको फार्म है धरान भोटे कुकुर फार्ममा आइसकेको छु।
भोटे कुकुर
र सो सुरेन सरले चाहिँ कति भरे सर तपाईँले यो यस्तो यसको जगेर्ना गर्नुभएको भनौँ न, फार्म भन्दा पनि है, 3 वर्ष है।
यो 3 वर्ष, 3 वर्ष, 3 वर्ष भयो।
आमामामा, ल हेरौँ न यार, अब सुरेन्द्र सरलाई नै तान्दो रहेछ यसले। बाफ्रे
यो फोटो भिडियोमा चाहिँ खासै देख्दैन क्या, लाइभ चाहिँ।
होइन, यसको बडी स्ट्रक्चर चाहिँ डेन्जर रहेछ है। हेलो, सो त्यसो एकचोटि पक्रिदिनु न त्यहाँनिर तपाईँले हो यसरी। ओ my goodness, वा कान यस्तो गरिदिन्छ सर अलिकति यता। बे यसको बडी हेरौँ न। ल यो चाहिँ नेपालमा एकदम लोप भइसकेको कुकुरको प्रजातिमा पर्छ है। एकदम डेन्जर, यो एकदम नेपालमा एकदम लोप देखिन्छ, यसको जगेर्ना चाहिँ एकदम कम देखिन्छ। हाम्रो सुरेन सरले चाहिँ धरान भोटे कुकुर फार्म भनेर उहाँले सञ्चालन गर्दा हेर्नुभएको 3 वर्ष भएछ। र सर तपाईँलाई एकदम बधाई छ, यस्तो देखाउनु भयो यो माल। खासै यो मान्छेले चाहिँ यसको बारेमा थाहा पनि छैन कि अहिलेको जेनेरेसनलाई है।
त्यही त,
अनि त्यही भएको कारणले पनि म आज चाहिँ यसो सरको बारेमा र यहाँको यो कुकुरको पनि हजुर बनाऊ भनेर आएको छु।
अर्को फिमेल पनि हेरौँ न।
र सो यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल सर हामी जाउँ भित्र। बाफ्रे,
यो अझै एग्रेसिभ हुँदा हेर्नुपर्छ क्या, यो कुकुरहरू आउँदा एउटा उहाँ भुकेको
ल ल यो चाहिँ नेपालको एकदम रैथाने भोटे कुकुर हाम्रो सुरेन सरले चाहिँ ल्याउँदै हुनुहुन्छ। बाफ्रे, ल सर।
यिनीहरूले एट्याक गरेपछि मात्रै एट्याक गर्छ क्या, यिनीहरूले चाहिँ त्यतिकै त चलाउँदैन।
बाफ्रे,
आउनु यसले त्यति गरेन कि त्यो अलिक एग्रेसिभ भएको कि। आइज,
बाफ्रे, Oh my goodness.
यहाँ त ससुरालीमा थियो नि,
ए हजुर है। ल हाम्रो सुरेन सरले चाहिँ डुलाउँदै हुनुहुन्छ यहाँको हिरोन।
त्यहाँ घर
Oh my goodness, oh my goodness, वाह।
सरलाई यो होइन, यो लेडिजहरूले चाहिँ नआँट्दा पनि रहेछ। ओ गुड, बाफ्रे,
है त्यो पनि कुरा तम्सिने रहेछ नि त।
बाफ्रे,
तर यिनीहरूले त केही गर्दैन, चलाएन।
वाह,
स्ट्रक्चर दामी छ है।
यसको त A1 लागेको छ मलाई। र यो भोटे कुकुरको चाहिँ एउटा विशेषता सर, यो पुछार हुन्छ नि जुन, ए हे हे हे, अब मलाई टोक्दैन होला नि होइन यसले?
टोक्दैन टोक्दैन त, यो आन्छ नि हाम्रो हातको नारी जत्रो छ यसको।
बाबा ल सर जाउँ यसले भित्र होला।
आऊ त्यो ढल्काइदिनु।
ए
यो पुस गते, पुस 10 गते एक वर्षको हुन्छ।
पुस 10 गते एक वर्षको, बाफ्रे, यसको भोइस त वा।
आऊ आऊ, यो प्रेग्नेन्ट छ है।
पुन्टी प्रेग्नेन्ट हो?
यिनीहरू लु हेर,
ओहो वा, बाफ्रे,
यो अन्तिम महिनामा जन्माउँदैछ कि, गर्दैन के गर्दैन म छु।
ए है, ओहो, ए ए पुन्टी पुन्टी पुन्टी, ल एकदमै चाहिँ रैथाने लोप भइसकेको प्रजातिमा पर्दछन्।
ओइ
हेर्न सक्नुहुन्छ यसको खुट्टाहरू त बाफ्रे। यो कति, यसको नङ्ग्रा कतिवटा छ सर?
यो 22 नम्बर
22 नङ्ग्रे है। हेलो हेलो,
भोटो यसरी बस्दा राम्रो देख्छ। कुन्टी आइज,
यसको नङ्ग्रा नि सर, वा वा, कस्तो दामी
यस्तो फुर्तिलो छ यो, न्याउरी स्याउरी सब पक्रिन्छ अहिले।
है।
कुन्टी आइज,
बा फोटो फोटो खम। ल अहिले म चाहिँ धरानको भोटे कुकुर फार्ममा छु र यसको बच्चा, अब यसको यो मेल भइहाल्यो, फिमेल चाहिँ यो पल्लो होइन सर, बोलाउँ त
कुन्टी आइज ल, कुन्टी आइज, आइज
सुरेन सर हुनुहुन्छ। आइज पुन्डी
ल।
पुन्डी
अलिकति घाममा नपर्दा झन् राम्रो देख्छ।
पुन्टी, ए ए ए
आउन कुन्टी, के गर्दैन मैले उयो गरेपछि।
पुन्टी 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 पुन्टी,
आइज, ओइ यहाँ आइज, यहाँ आइज।
वा हिरो, बाफ्रे, ल आइज, हेलो हिरो। यसको बनावट हेर्न सक्नुहुन्छ, म खुट्टा हेरौँ न, खुट्टा खुट्टा, बाफ्रे।
लु यहाँ
ल र यो चाहिँ यहाँको हिरो भयो है। र यसको मेल फिमेल भनौँ, यसको वाइफ चाहिँ यो हो। कहिले ब्याउँदैछ अरे सर अब?
यो अन्तिम डेट छ यसको।
अन्तिममा है, ए अन्तिममा डेट। र यसको बच्चाहरू चाहिँ सो तपाईँहरूले लान सक्नुहुन्छ। अब कतिवटा पाउँछ त्यो चाहिँ अब पछि सरले इन्फर्म गराउनुहुन्छ होला है। यो पहिलो बेत हो सर?
यसको पहिलो बेत हो
पहिलो बेत है। ओहो ल पहिलो बेत ल यसको।
यो। यसको बिउ चाहिँ पहिलाको फिमेलबाट एकदम राम्रो आएको थियो कि, त्यो मैले तपाईँलाई पठाइदिएँ नि फोटोहरू।
ए हजुर हजुर हजुर, हजुर हजुर हजुर,
खतरा खतरा छ त्यो, त्यो म अहिले देखाइदिउँला नि, यहाँ छ।
खतरा थियो है। बाफ्रे बाफ्रे, ए ए ए ए हिरो, ए हजुर, वा ल छ यसको अब यसको नि, अब यसको चाहिँ तपाईँले छाउरा र छाउरी कसरी दिँदै हुनुहुन्छ एकचोटि भनिदिनु न यसो हाम्रो दर्शकहरूलाई।
यो जङ्की भोटोको अहिले भनिराख्नु कि त्यहाँ जाउँला, त्यहाँ म देखाउँछु। यो छोरा झन् खतरा छ। यो चाहिँ यस्तो हुन्छ, अब यो चाहिँ कस्तो भने तपाईँको 30,000देखि माथि पर्न जान्छ कि, क्वालिटी हेरेर माथि 30,000देखि 30,000देखि माथि।
हजुर हजुर हजुर, ए त्यो चाहिँ क्वालिटी हेरेर गोडाको 30,000देखि माथि। जस्तै एकछिन मेल र फिमेलको डिफ्रेन्ट हुन्छ कि एउटै सेम प्राइस?
जस्तो मेलमा चाहिँ 5,000 कम, ए फिमेलमा चाहिँ 5,000 कम हुन्छ, मेलमा चाहिँ त्यो 5,000
5,000 कम। हजुर, जस्तै क्वालिटी एक नम्बर आयो भने, जस्तै मेलको 40,000 40,000 हो भने फिमेलको चाहिँ 35,000, 5,000 कम भनौँ न है।
35,000 35 त्यस्तो हुन्छ।
हजुर
तर हेरेर हुन्छ। अहिले चाहिँ मैले यिनीहरूको बच्चा चाहिँ खास फर्स्ट उयो भएकोले चाहिँ मैले के सोचेको छु भन्दाखेरि 40,000 फिमेलको, 45,000 मेलको।
हजुर, ए ओके ओके
अनि तर त्यहाँ क्वालिटी कम छ भने फेरि दाम पनि कम हुन्छ, त्यस्तो छ।
okay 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 okay, फर्स्ट भएको कारणले अलिकति केही हुन्छ कि भन्ने।
तर तपाईँको यस्तो छ, अब जस्तो यो मेलबाट लागेको फिमेल चाहिँ पहिला चाहिँ सानै डालको थियो, अहिले चाहिँ त्यो अब त्यो आमाबाट आयो भने कस्तो हुन्छ भन्ने ग्यारेन्टी थिएन के।
ए हजुर हजुर हजुर,
तर यो त आमाबाट आयो भने पनि आमाको पनि हाइट लेन्थ सबै राम्रो छ नि त, कोट वाइजहरू, मुखहरू, स्वर अघि सुन्नुभयो कस्तो भुक्दो रहेछ है।
हो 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 हो, बब्बाल बब्बाल यसको भोइस एकदम,
अनि त्यो अनुसारले चाहिँ यसमा चाहिँ ग्यारेन्टी नै छ के, राम्रो आउँछ बच्चा भनेर।
यसको क्वालिटी एकदम राम्रै आउँछ भन्ने जहाँसम्म मलाई पनि लाग्यो, किनभने मैले त अब प्रत्यक्ष नै हेरेँ होइन, र हामीले भिडियोमा पनि जहाँसम्म देखिसकेको छौँ।
तर अब फोटो भिडियोमा हेरे जस्तो चाहिँ फेरि हुँदैन, लाइभै हेर्नुपर्छ क्या आएर।
हजुर हजुर, होइन यो यस्तो हुँदो रहेछ कि यो अझ म चाहिँ अब तपाईँलाई के क्लियर गरिदिउँ भने साथीहरू जसले हेर्दै हुनुहुन्छ यो भिडियोमा र हेर्नुभन्दा र प्रत्यक्षमा हेर्नु अलिक फरक रहेछ, किनभने अझ यो प्रत्यक्षमा चाहिँ एकदम हजुर अझ प्रत्यक्षमा राम्रो रहेछ कि यिनीहरू लाइभमा चाहिँ एकदम राम्रो, यिनीहरूको क्वालिटी राम्रो लाग्यो, सबै राम्रो लाग्यो।
चुचो चुचो देख्छ कि मुख, यसको चुचो छैन क्या। तपाईँले पनि हेर्नु भएको थियो नि भिडियोमा। पुच्छरहरू हेर्नु नि, पुच्छरहरू लामो लामो, कोट अझै राम्रो छ।
यिनीहरूको पुच्छर, हे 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 ए पुन्टी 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 पुन्टी, ए ए पुन्टी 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 आइस हिरो ए
त्यो सुँघेको केही गर्दैन तपाईँलाई, केही गर्दैन। अनि अब यसको छोरा हेर्नु जाउँ है, 11 महिना पुग्यो कि।
हुन्छ, ओके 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 एकैछिन यसको मलाई खुट्टा देखाउन खोजेको कि यसको कस्तो यसको बडी स्ट्रक्चर नि है दर्शकबिन, र यसरी चिन्नु पऱ्यो क्या भोटे कुकुर भनेको।
एकछिन म पक्रिदिन्छु कि तपाईँ खुट्टाबाट खिच्नु नि।
यसको हेर्नुहोस् कान हेर्नुहोस् है, यसको खुट्टा हेर्नुहोस्, खुट्टा खुट्टा, कमन कमन हे हिरो, ल यो हेर्नु त, ओ my goodness, बब्बा
यसको तपाईँको भिडियोमा चाहिँ मुख चुचो जस्तो देखिन्छ, तर यहाँ त छैन नि त।
छैन छैन छैन।
तर
त्यो र मैले भनिसकेँ यो अब भिडियोमा तपाईँले हेर्दाखेरि अलिक फरक देख्नुहुन्छ, तर लाइभ हेर्दा अझ राम्रो लाग्यो मलाई है। तपाईँले जहाँ यहाँ आएर हेर्नु हो भने चाहिँ
सबैजनाको भन्दा यसको चाहिँ फाइन छ है, फेरि मुख अझै फाइन छ कि यसको।
हजुर।
तर दुईजना यो यसको यता हेर पुन्टी पुन्टी
हेलो पुन्टी, वा होइन ठिकै छ ठिकै छ, यसको कस्तो राम्रो देखिरहेको, my goodness पुन्टी पुन्टी एकदम राम्रो लाग्यो, वा पुन्टी, ल पुन्टी पुन्टी यता हेर पुन्टी पुन्टी,
कोट पनि राम्रो छ यसको त। मैले यिनीहरूको छोराछोरीहरू पठाइदिएको थिएँ नि, कस्तो थियो यो यसकै छोरी है, यसकै यसकै छोरी।
हजुर एकदम एकदम। ए यसकै छोरी हो, बाफरे
ल अब चाहिँ त्यसको दामी आउँछ खुट्टाहरू।
वा ओहो बाफरे, यस्तो डेन्जर लाग्यो। ल यो हेर्नुहोस् खुट्टाको सेप है hero, come on, oh my goodness, A come on come on, ल हेर्नुहोस् यो कस्तो दामी यसको खुट्टाको सेप हेर्नु, खुट्टा बडी स्ट्रक्चर है गाई चाहिँ, नङ हेर्नु, ब पन्जा, अबै ब पन्जा हेर्नु पन्जा, हो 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 बफरे, खुट्टाको क्वालिटी हेर्नु। भोटे कुकुरको चाहिँ यो राम्रो हो कि हेर्नुहोस् त गाइज, ब ब हेर्नुहोस्, वाउ। ल है यसलाई मलाई जहाँसम्म लाग्यो यसको कुनै खोट लाउने ठाउँ छैन। यसको बच्चाहरू चाहियो भने चाहिँ प्लिज तपाईँले चाँडो बुक गर्न सक्नुहुन्छ है।
अब यसको अघिल्लो सालको बच्चा हेर्नुपर्छ भनिराख्नु नि।
ल यसको अर्को बच्चा यतै नजिकै छ सर?
यहाँ तल्लोपट्टि हो,
ए ओके ओके, ल यसको बच्चाहरू अघिल्लो सालको हामी हेर्नेछौँ। वा कम अन, कस्तो माया लाग्दो के यसको दारा हेर्न सक्नुहुन्छ।
22 नङ्ग्रा त्यहाँ देखिरहेको छ, खुट्टा उचाल्दै।
वा मलाई यसको मन पऱ्यो भनेको बडी अत्यन्तै मन पऱ्यो है। यसको खोट लाउने कुनै ठाउँ छैन कि। अघि हाम्रो एकछिनमा सर अलिक उता घुमाउँदा यहाँ हाम्रो मालिकले नै अघि तानिरहेको थियो।
अब यसको छोरा हेर्नु कि
अब हाम्रो यहाँ सुरेन सरलाई नै हामी हामी बनाउँदो रहेछ होइन, हामीले जे होस् हामीले नै हामी हामी बनाउँदो रहेछ भनौँ न।
आउनुहुन्छ त्यहाँ।
ल
अब यसको छोराको बनाउनु पर्छ,
ल
त्यसलाई म बाँध्छु कि तपाईँ यताबाटै निस्किँदै गर्नु।
बफरे हुन्छ सर। ल अब हामी यसको छोरा हेर्न जान्छौँ।
छोरा चाहिँ 11 महिना पुग्यो अघिल्लो वर्षकै।
ए हजुर हजुर है
राम्रो देखिने होइन।
ल अब हामी चाहिँ लगभग यहाँ सुरेन सर हुनुहुन्छ र उहाँको डगहरू हेरिसक्यौँ।
यसको 11 महिनाको बच्चा छ अस्तिको वर्षको, त्यो हेर्नु जाउँ हामी।
हजुर हजुर, र अब यो दुईटाको हामी यो अर्को यो ज्याङ्गोको हिरोको यसको बच्चा होइन, जङ्की भोटोको चाहिँ छोरा हामी हेर्न जाँदैछौँ र त्यसको रिजल्ट 11 महिना भयो सर भन्नुभयो है यसको बच्चा है।
यहाँ तल्लोपट्टि अर्को फिमेलको जङ्की भोटुको छोरा 11 महिना अस्ति 18 गते।
अब सर यति भनिदिनु मलाई, भोटे कुकुर र अरू कुकुरमा के फरक पाउनुभयो तपाईँले चाहिँ?
भोटे कुकुर भनेको मेन तपाईँलाई के लाग्छ?
तपाईँको कस्तो भोटे कुकुर मेरो मनदेखि भन्नुपर्दा चाहिँ त्यो अरू कुकुर भनेको यहीँ रिजल्ट यहीँ देखाइन्छु। मैले जर्मन सेपर्ड पनि पालेको थिएँ, यो सबै भत्काएको जर्मन सेपर्डले।
ए हजुर हजुर है,
अनि तिनीहरूलाई हग्नु मुताउनु बच्चाबाटै सिकाउनु पर्ने, यिनीहरूलाई केही सिकाउनु पर्दैन, एकदम बुद्धिमानी हुन्छ यिनीहरू। खै त्यो अहिलेसम्म तपाईँको कस्तो हुन्छ नि, लाइक अब अरू कुकुरहरूलाई चाहिँ हामीले सानोबाटै बान्नु सिकाउनु पर्छ नि, यिनीहरूलाई पर्दैन। यो ठुलो भएर बाँधेको मैले, तर पनि भुक्दैन, कराउँदैन यिनीहरू।
है, हो
मतलब कराउने हुन्छ नि, भुक्नु त भुक्छ, त्यस्तै खालके। अब मान्छे आयो भने जस्तो तपाईँ एक्लै यहाँ आउनुभयो भने तपाईँलाई यिनीहरूले बाँकी राख्दैन।
हो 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 हो
त्यो हो है भोटे कुकुरको त्यो विशेषता छ। अब तपाईँलाई थाहा छ त, अब माथि लेकतिर अब भेडा गोठालो त्यतिकै त गर्दैन यिनीहरूले, होइन?
हो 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 हो
यिनीहरूलाई त सिकाइ चाहिँ राख्नु पर्दैन।
हो हो
यिनीहरू त्यही भएर चाहिँ यिनीहरू चाहिँ तपाईँको मस्तिष्क वर्गमा पर्छ भन्छ नि, एकदम दिमागवाला के, त्यो चाहिँ राम्रो छ।
हो हो हो
अरू कुकुर त अब मेरो भोटे कुकुर भएर मैले यिनीहरूको गुणगान गरेको चाहिँ होइन है, तर तपाईँको यो लाइक जसले पाल्छ नि उसलाई थाहा हुन्छ, यिनीहरूलाई चाहिँ सिकाइराख्नु पर्दैन।
होइन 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 होइन, हो हो हो, डेफिनेटली डेफिनेटली। र नेपालको अर्ग्यानिक र राइथानेमा भनौँ न, एकदम प्योर राइथाने है।
रैथाने हो, प्योर हो। तपाईँको फेरि त्यो गिरिराज
अब यो पहिलाको र अहिलेको तुलनामा त यो कम पाउँछ नि होइन, यो हराइ नै सक्यो भनौँ न, लोप भइसक्यो भनौँ न।
लाइक अहिले बरु लेकतिर राम्रो खालको भोटे कुकुर पाउनु गाह्रो छ, बरु हाम्रैतिर पाउनु थालिसकेको छ क्या।
हो हो हो, जस्तै यस्तो हो, तपाईँले संरक्षण गर्नुभएको छ भनौँ है।
जस्तो हामीले जगना गरेर हो, त्यो हो कि त्यस्तो हो।
हो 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 हो, हजुर। ल सर, हामी यसको बच्चा हेर्न जान्छौँ।
तर उता हुन्छ, हस्, ल हुन्छ, आउनु।
सो ल, ओके, ल हाम्रो सुरेन सर र म चाहिँ अब भोटोको जङ्गीको हामी बेबी हेर्न जानु।
मैले चाहिँ तपाईँको यसलाई किन बाहिर निकालेको भने नि, तपाईँलाई बाहिर चिनाउनु खोजेको क्या, किनभने गेटमा अलिक एग्रेसिभ हुन्छ नि त नयाँ मान्छेसँग।
हजुर। ओ यो धरान 16 पऱ्यो है सर।
हजुर 16 यही तल्लो लाइन हो क्या। तपाईँ मसँग चढ्नु नि, भिडियो अफै नगर्नु, मान्छेहरूलाई पनि मजा आओस् नि।
ल अहिले हामी धरान 16मा छौँ र सुरेनसँग सुङ्नीमा खानेपानी बिलको अगाडि सुरेन सर र म चाहिँ अब जाँदैछौँ।
खानेपानीको बिल तिर्ने लाइन,
सो सरको चाहिँ जङ्गुको रिजल्टको लागि, जङ्कीको एकदम मलाई जङ्गी भन्नु मन लाग्यो कि, एकदम डेन्जर।
जङ्की भोटो, जङ्की भोटो रिजल्ट कस्तो छ? अलिकति त्यो चाहिँ सानोमा चाहिँ जङ्की टाइपको थियो क्या, त्यो भएर चाहिँ मैले जङ्की भोटो राखेको क्या।
हजुर हजुर। र त्यो सरले एकदम राम्रो तरिकाले पाल्नु भएको रहेछ यसको संरक्षणको लागि, प्रवर्धनको लागि।
तपाईँको यसको एउटा भोजपुरमा पनि गएको छ कि, त्यसको फोटो भिडियो चाहिँ एउटा भोजपुर पनि गएको छ, भेडी गोठी चाहिँ हो।
ए भोजी पठाउनु भएको छ है? ओके,
यस्तो सानो डाल गाउँबाटै आएको। मामा त्यो कहाँ छ केटो? बान्नु भएको छ?
यही हो।
छिन ऊ छोरा
ओ my goodness, ल आइपुग्यो डेन्जर।
ओ।
ओहो,
यसलाई म एकछिन पहिला फकाउँछु।
ए ओके ओके ओके। बाफ्रे, आमामा, कति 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 महिना भयो भन्नुहोस् सर?
यो 11 महिना अस्ति 18 गते
11 महिना है, 18 गते। बा,
जङ्की भोटोको छोरा भन्नु है।
यो चाहिँ जङ्की भोटोको छोरो रिजल्ट 11 महिना है। Wow, come on come on boy, come on, बाफ्रे, come on,
अनि यसलाई चाहिँ मै नै राख्नु मन लाग्यो क्या। आखिर पनि नआउँदा भइहाल्यो नि।
wow. ल A1 छ। र म तपाईँलाई के भन्छु भने कतिपयले चाहिँ फेरि अहिले नेपालमा नि सुरेन दाइ हजुर कस्तो भने नि, कतिपयले चाहिँ इन्डियाबाट लाइक के के गरेर मिक्स माक्स गरेर
हजुर हजुर, यस्तो यस्तो निकाल्नुको लागि चाहिँ यस्तो मिक्स गरेर।
मिक्स गरेर हुन्छ, तर यो चाहिँ एकदम अर्ग्यानिक है, किनभने अघि नै मैले एकदम ओरिजिनल देखाइसकेको छु यसको, तपाईँले भिडियो हेरिसक्नु भएको छ। यो चाहिँ तपाईँहरू नझुक्किनु होला, यसलाई चाहिँ भन्छ प्योर भोटे। Oh my God, wow, बाफ्रे, वाउ, आमामा, यसको खुट्टा
तर यो के यससँग सानोदेखि यसलाई चाहिँ अलिक टचै लगाउनु पर्ने यसलाई चलाइ यो एकदम टोक्नु खोज्छ मान्छे यसलाई।
Come on. Come on boy.
होइन, मतलब
र यसको प्राइस चाहिँ तपाईँले 1 लाख पनि होइन, 90 पनि होइन,
ठिकै छ, ठिकै छ क्या।
80 पनि होइन,
उताबाट चाहिँ फेरि भित्तामा लामो निक्लिदिन्छ क्या।
60 होला भन्नुहुन्छ त्यो पनि होइन।
हुन्छ नि साइडबाट हाल्दाखेरि यसको
अब यस्तै खालको भोटे कुकुर चाहनुहुन्छ भने 60 पनि होइन, मात्रै 50,000 होला भन्नुहुन्छ होला, त्यो पनि होइन, मात्रै 45,000। अब आउनेवाला छ यसको बच्चा। बुकको लागि चाहिँ धरान भोटे कुकुर फार्म भनेर सर्च गर्नुहोस्, तपाईँले भेट्नुहुन्छ। त्यसमा तपाईँले मेसेज गर्नुहोस् है। सो त्यसमा पाउनुहुन्छ यस्तै खालको क्वालिटी, A1 quality भन्छु म चाहिँ यसलाई। हेलो,
यो मुनिबाट खिचेको नि कहाँ दामी देखिन्छ, खतरा देखेको छ नि अहिले।
तिमीले हेर्नु त हेर्छ होला है, दाइले कतिखेर खिचेर लानु हुँदो रहेछ भनेर क्या।
मैले हेरेँ, देख्नै पाएको छुइनँ तपाईँलाई हजुर।
मैले
यो एग्रेसिभ भएको बेला क्या
एग्रेसिभ हुँदा राम्रो ल ए
Come on, hey hero,
ओ
हे
छैन भाँचिँदैन यो।
सुरेन सर, तपाईँले अध्ययन गर्दाखेरि चाहिँ कुकुर चाहिँ कति वर्षसम्म बाँच्न सक्दो रहेछ थाहा छ तपाईँलाई अन्दाजी?
हजुर हजुर। अब बाँच्नु त तपाईँको अब यहाँ चाहिँ अलिकति कस्तो भने माथि लेकको जस्तो हुँदैन कि, किनभने उनीहरूलाई सुट गर्ने त भनेको अब चिसै ठाउँ हो नि त, यिनीहरू त जाति चिसै हो। तर तपाईँको कस्तो हुन्छ भने हामीले बच्चाबाट यहीँ पालेको कुकुर चाहिँ त्यही हो, हामीमै भर पर्ने कुरा हो क्या, हाम्रो खुवाइले हो क्या तपाईँको।
हो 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 हो। तर मैले खासमा तपाईँलाई किन भन्नु यो चाहिँ सोधेको भने नि, अब 11 महिनामै यसको यो बडी स्ट्रक्चर यस्तो छ होइन, यो सामान्यतया हामीले बुझ्दाखेरि 3, 4, 5 वर्षदेखि हो नि त यसको एकदम वयस आउने मध्ये होइन, यो त यङ हुने भनेको चाहिँ।
खुट्टा हेर्नु न, खुट्टा 3 वर्ष प्लस भएछ।
अब यो 3-4 वर्षमा कस्तो हुन्छ के हेरौँ त गाइज।
तर यो 11 यो त
आमामामामा
यो खुट्टादेखि लगिदिनु नि लगभग त्यही।
बाफ्रे
गेटमा एक्ला बस्यो भने पनि मान्छे डराउँछ।
अब भोटे कुकुरको त त्यही
गेटमा बसिरहेको हुन्छ चुप लाग्यो, तर फ्रेन्डली छ यो एकदम।
बाफ्रे,
त धेरै फ्रेन्डली छस् है केटा,
सिंह है, यसको नाम सिंह।
सिंह है,
फ्रेन्डली छस् नि होइन?
ल सिंह,
कहिले कहिले मात्रै टोक्नु खोज्छ।
मजाले हेर्नु नि त्यसको
सिंह यस्तो, वा हो रहेछ, यसको किर्ना आएछ यहाँनिर।
त्यही गरिदिनु ल, त्यो नचलाइदिनु अहिले रिसाइरहेछ अहिले।
यो त्यो बाहिर हिँड्छ कि त्यो भएर हो कि यसलाई त्यो सिम्पारिका यसलाई फेरि सुरु गर्नुपर्छ।
Come on. वाह, ल हेरौँ न, अघि यसको बुवाको पनि तपाईँले देख्नुभयो पन्जा है, यसको पनि बाफ्रे डेन्जर लाग्यो छोरा रिजल्ट
यो चाहिँ त्यसको छोरा, त्यसको रिजल्ट हामी दामी भएको छ यो।
तर बाउभन्दा दामी हुने रहेछ यो। लुक्स त बाउको भन्दा राम्रो छ, तर
बाफ्रे।
राम्रो छ।
तर यस्तो हो कि यो र होइन यसको बुवा हिँड्यो भने दाजुभाइ भन्दो रहेछ ठ्याक्कै।
हाइट चाहिँ बाउको जस्तो हुँदैन क्या यसको।
अहिले बढेको छ फेरि त्यो।
बडी स्ट्रक्चर त बाउको भन्दा दामी छ यसको, तर छ नि यसको
मिडियम छ कि साइज, लम्बाइ
हाइट
खुट्टा चाहिँ अलिक छोटो होला जस्तो भयो बाउको भन्दा।
बढ्छ बढ्छ।
अलिकति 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 होचो,
होइन
बाउको खुट्टा चाहिँ लामो खालको छ होइन, यो चाहिँ अलिक खुट्टा छोटो छोटो भयो क्या यसको चाहिँ।
यो अलिक होचो।
होइन होइन, यो
तर यसको
बाफ्रे
11 महिना त हो भर्खर, यो आउँछ।
बडी स्ट्रक्चर
बढ्छ नि त्यसो त 11 महिना मात्रै हो यो होइन।
यो अस्ति 18 गते 11 महिना भएको।
यस्तो हुन्थ्यो, अलिक बिरामी छ, के के खाइ जे पनि टोके टोके
बाफ्रे वा
अलिक केयर भएन हौ भाइ, यसलाई अलिक केयर गर्नु पऱ्यो कि।
गर्छ कि भक्क लाग्दा होइन। यहाँभन्दा यसलाई केयर हुँदैन त।
हुनु चाहिँ यसलाई त्यस्तो केयरिङ चाहिँ त्यस्तो गरेर चाहिँ गरेको छैन, उसले गर्नुपर्ने कुरा गरिदिन्छ होइन, उहाँ पनि भ्याउनुहुन्न।
हो।
अब
फेरि यस्तो पनि हो नि त, अरू कुकुरभन्दा यसमा अलिकति रोगसँग लड्ने क्षमता चाहिँ अलिक बढी हुन्छ क्या, एकदम आयो,
क्षमता चाहिँ बढी हुन्छ। हो यो चाहिँ हो है,
यसले के प्लास्टिक धरी खाइदिइ पठाउँछ नि।
एकदम आयो, एकदम डेन्जर।
त्यही भएर लिभर टोनिकहरू यसलाई चलाइराख्नुपर्छ अलिअलि।
दिनेकुरा त दिइरहेको छु,
तर ज्ञानी छ यो, एकदमै ज्ञानी छ।
खानेकुरा लिमिट छ,
बाफ्रे यसको भोइस चाहिँ सुन्न पाएन कि, डेन्जर होला है यो त। राति चाहिँ खतरा पुग्छ।
भुक्छ यसको, राम्रो छ यसको नि स्वर।
बस्छ है त।
यसले अरिजिनल लुक्स फ्याँक्छ कि यतिखेर। ओइ
बाफ्रे
होइन, मै मात्रै सुरुमै गरेको क्या, तिम्रो त हाल्नु बित्तिकै मेरोमा देखाउँछ नि त।
यो चाहिँ अहिले सुतिराखेको छ, यसको पन्जा हेरौँ न, वा पुरा डेन्जर यार।
क्या दामी छ हेर नि यो
बाफ्रे
अन्त
क्युट लाग्यो सबैलाई क्या।
बाफ्रे यो चाहिँ लोप भइसकेको।
होइन यो नर्मल होला यति त।
होइन, तिमीलाई किर्नाको विषयमै थाहा छैन।
होइन, त्यो नर्मल।
किन भन न,
भोटे कुकुर हो है।
यो तपाईँको यस्तो छ नि त,
मेरो यसको आमा मऱ्यो थाहा छ, तिमीलाई थाहा छ,
यो केटो मस्त सुतिरहेछ।
यो
11वटा बच्चा थियो, किडनी सिडनी सबै ड्यामेज भएको।
बाबा पुछार हेरौँ, पुछार।
मेरोमा फाल्टु कुरा केही खाँदैन नि त। तर पहिला त्यसलाई धक्कु जुम्रा किरा परेको थियो क्या, त्यसको असर चाहिँ पछि नै देखाउँछ क्या।
आमामामामा। यो चाहिँ लोप भइसकेको भोटे कुकुरमै पर्छ है गाइज है।
मैले सबै सर्च गरेको कि डक्टरलाई पनि सोधेको, त्यही भन्नु।
यो अब यतिको खोज्दा भेटिहाल्छ नि।
दाइ यसको नाम के अरे? दाइ नाम?
सिंह हो
सिंह सिंह
सिंह।
मेरो,
सिंह
सीमा।
सिंह भन्यो कि त्यो सिंह मैले, तर सिंह नै राखेँ यसलाई।
सिंह र सिंह एउटै त हो नि, एउटै हो क्या। यस्तो हो क्या, सको माथिबाट सिंह हो क्या,
सीमा।
मैले सिंह भन्दैछु कि।
सिंह नै हो, त्यसलाई नै सिंह पर्छ नि,
सीमा।
ए
सिंह पर्छ क्या मान्छे।
Come on. Sima.
यो किरा चाहिँ यस्तो हो क्या दाइ, यतिको कमानमा किरा भेटिहाल्छ।
Sima. Come on.
यति गर कि त यसलाई होइन एक ठाउँ यस्तोमा बाँधेर राख्नु पऱ्यो।
Hey, उठ केटा।
अनि
त्यो मेरो झन् कस्तो छ भन त दार्जिलिङ पछाडि, तर मेरोमा
खाना त अब
खुट्टा हेर न, खुट्टा यहाँ पन्जा।
सिकारीले यसलाई चाहिँ किन यसको ग्रोथ छिट्टो ग्रोथ लिएको छ नि त यसले, त्यो दबाईले यसलाई त्यति तर अहिलेको मौसम के छ भने फेरि अहिले फेरि किर्ना परिरहेछ है सबै कुकुरलाई।
यो 11 महिनाको है।